अब मोटो भ्लग गरेर हिँड्दाखेरि अब धेरै दुःखहरू पाइन्छ है। अब त्यो सोचे जस्तो चाहिँ छैन है। अब कतिले भ्लगिङ लाइफ सोचिरहेको होला, त्यो अब भ्लगिङको पछि नलाग्नु हुन्छ। अब नगर्नु भनेर त म भन्दिनँ, गर्नु होइन। अब एउटा राम्रो टाइपले एउटा यसलाई भनौँ न टाइम पासको लागिले चाहिँ लिएर चाहिँ गर्नु होला। हामी जस्तो त ए भ्लगिङ लाइफमै गर्ने नै हो, गर्नै पर्छ भनेर अब हामी त हिँडिसकेको मान्छे, अब हामी त भए पनि नभए पनि हामीले त हाम्रो काम त छोड्नु भएन, हामीले हाम्रो काम त गर्नु परिहाल्छ। सो है, त्यही भएर भन्दैछु, अहिले जतिजना नयाँ भ्लगरहरू आउँदै हुनुहुन्छ नि, म उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु है, भ्लगिङ लाइफलाई चाहिँ धेरै इन्भेस्ट गरेर नि उसमा नआउनु, के अरे भ्लगिङ लाइफमा नआउनु। अलिकता बरु एउटा यसलाई राम्रो टाइपले इन्जोयले लिएर टाइम पासले लिएर मात्र आउनु होला। किनभने अब सोचे जस्तो छैन है, not impossible vlogger life. जस जहाँ मजा त्यहाँ रमाइलो भन्ने जस्तै हो, जति मजा छ त्यति स्ट्रगल र दुःख पनि चाहिन्छ है। अब जहाँ रमाइलो छैन त्यहाँ त्यही हो क्या, अब बुझ्नु होला है। त्यही हो भन्ने चाहिँ मैले भने जसरी चाहिँ गर्नु होला। अब त्यो ए आउँ त्यस्तो चाहिँ नसोच्नु होला होइन। अब भ्लगिङ लाइफ नगर्नु भन्ने नगर्नु, एउटा टाइम पासको लागि एउटा छुट्टै हिसाबले लिनु होला यसलाई। अब हामी त अब यसमा लागिसकेको मान्छे, धेरैभन्दा धेरैभन्दा नि धेरै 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 इन्भेस्ट गरेर हामी लागेको मान्छे हो हामी भनेको त होइन। सो त्यही कारणले अब कहिले त लास्टै झ्याउ पनि लाउँछ, दुःख लाउँछ, दुःख लाएर के गर्ने हो र, अब जे गर्न भइसक्यो, जे गर्न गरिसक्यो होइन, त्यो आफूले गरेर नि हुँदैन। सो अब बिस्तारै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी के को समाधान, कस्तो समाधान, हामी समाधान समाधान देख्दैन, हामी गयो बाई बाई भनेर भन्नु हुँदैन है गाइस। हामीले चाहिँ समाधान भनेको चाहिँ के हो भनेको चाहिँ मलाई पनि थाहा छैन। है, एक्लै हो क्या, साथी हुँदैन होइन, गोप्रो साथी भने नै जे मन लाग्यो त्यही भन्यो होइन, मतलब त्यो जे मन लाग्यो त्यही भन्यो भन्नु त खोजेको होइन, जे चाहिँ आफूलाई जे लाग्यो त्यही बोल्यो हिँड्यो होइन, एक्लै हाँस्यो, को छ र यो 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 बुढी म बच्चा हो नि क्या, के के हो होइन र होला भनेर भन्दिनँ म है। अब त्यही त हो नि, यस्तो अब मोटो भ्लग गरेर हिँड्दाखेरि अब धेरै दुःखहरू पाइन्छ है। अब त्यो सोचे जस्तो चाहिँ छैन है। अब कतिले भ्लगिङ लाइफ सोचिरहेको होला, त्यो अब भ्लगिङको पछि नलाग्नु हुन्छ। अब नगर्नु भनेर त म भन्दिनँ, गर्नु होइन। अब एउटा राम्रो टाइपले एउटा यसलाई भनौँ न टाइम पासको लागिले चाहिँ लिएर चाहिँ गर्नु होला। हामी जस्तो त ए भ्लगिङ लाइफमै गर्ने नै हो, गर्नै पर्छ भनेर अब हामी त हिँडिसकेको मान्छे, अब हामी त भए पनि नभए पनि हामीले त हाम्रो काम त छोड्नु भएन, हामीले हाम्रो काम त गर्नु परिहाल्छ। सो है, त्यही भएर भन्दैछु, अहिले जतिजना नयाँ भ्लगरहरू आउँदै हुनुहुन्छ नि, म उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु है। अब भ्लगिङ लाइफलाई चाहिँ धेरै इन्भेस्ट गरेर नि उसमा नआउनु, के अरे भ्लगिङ लाइफमा नआउनु, अलिकता बरु एउटा यसलाई राम्रो टाइपले इन्जोयले लिएर टाइम पासले लिएर मात्र आउनु होला। किनभने अब सोचे जस्तो छैन है, not impossible vlogger life. जस जहाँ मजा त्यहाँ रमाइलो भन्ने जस्तै हो, जति मजा छ त्यति स्ट्रगल र दुःख पनि चाहिन्छ है। अब जहाँ रमाइलो छैन त्यहाँ त्यही हो क्या, अब बुझ्नु होला है। त्यही हो भन्ने चाहिँ मैले भने जसरी चाहिँ गर्नु होला। अब त्यो ए आउँ त्यस्तो चाहिँ नसोच्नु होला होइन। अब भ्लगिङ लाइफ नगर्नु भन्ने नगर्नु, एउटा टाइम पासको लागि एउटा छुट्टै हिसाबले लिनु होला यसलाई चाहिँ। अब हामी त अब यसमा लागिसकेको मान्छे, धेरैभन्दा धेरैभन्दा नि धेरै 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 इन्भेस्ट गरेर हामी लागेको मान्छे हो हामी भनेको त होइन। सो त्यही कारणले अब कहिले त लास्टै झ्याउ पनि लाउँछ, दुःख लाउँछ, दुःख लाएर के गर्ने हो र? अब जे गर्न भइसक्यो, जे गर्न गरिसक्यो होइन, त्यो आफूले गरेर नि हुँदैन। सो अब बिस्तारै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागीतर्फ लागेका हुन्छौँ। सो है, के गरेको छ नि यार, छोडाइदिन्न है अलिकति साइडमा त ए चल्दिने हो नि होइन। तेरि तेरि यो कुर्न थाल्यो भने त फेरि कता कता त्यही हो होइन। बुझ्नु होला, सबजनालाई माया छ मेरो तर्फबाट चाहिँ। अब मैले भ्लग अब चाहिँ राम्रो हाल्छु, सकेसम्म राम्रो हाल्छु भनेको अब यसै जस्तो छ त्यही छ होइन। अब यसको पनि कारणहरू धेरै छ, एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, एडिट गर्नलाई स्टोरेज पुग्दैन। अब phone iPhone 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 किनियो होइन, जस ठिक छ, बबाल छ, खत्रै छ, नभएको होइन, हल्का स्टोरेज कम छ होइन। अब बिस्तारै त्यसलाई पनि हामीले समेट्नुपर्ने हुन्छ र कुनै ठुलो कुरो भएन होइन। त्यही हो, अलिकति एक्टिभली काम गर्नु सकेको छैन, लाइक आफ्नो भविष्यमा आफूले अलिकति आफ्नै खुट्टामा राम्रोसँग उभिन सकेको छैन है। त्यही कारणले होला अलिअलि गाह्रो भएको मलाई जहाँसम्म लाग्छ है। बिस्तारै यो कुराहरूलाई समेट्नुपर्छ। मलाई जहाँसम्म लाग्छ मेरो अझै सोचेको जस्तो भ्लग आउनलाई अझै पनि कम्तीमा पनि लाग्न सक्छ 7-8 महिना है। अझै पनि क्या, अझै पनि आजबाट भनौँ न 7-8 महिना लाग्न सक्छ। ठिक छ, केही छैन, गरौँला, स्ट्रगल भन्ने चिज गर्नुपर्छ है। सबजनाले बुझ्नु होला, बुझेर अगाडि बढ्नु होला। आफूले जिन्दगीमा देखेको सपनालाई पछि परेर चाहिँ कहिले पनि नदिनु होला, अघि नै बढ्नु होला। सपना देख्नु होइन, सपना पुरा नहोस् तर त्यो सपनाको पछि चाहिँ लाग्नु छोड्नु भएन क्या। सपनाको पछि चाहिँ लाग्ने हो, लाग्ने हो, पुरा होस् या नहोस् क्या, त्यो हो है। अब आफूले जुन चाहिँ काम गर्दै हुनुहुन्छ त्यो कामलाई चाहिँ एकदम आत्मविश्वास, आफूमाथि विश्वास राखेर बढ्नु होला। एक दिन एक दिन अवश्य नै पुगिन्छ र भइन्छ पनि होइन। अब म चाहिँ त्यही भन्न चाहन्छु। ओ के साह्रो फेरि दाजु, ओ दाजु दाजु भन्थ्यो, यो यहाँनिरले त कटाउँदैन होला। ओहो आमामा, 1-1.5 लाखको, ए 1-1.5 करोडको गाडी भनेर यसलाई नै भन्छ क्या, लचक्क हेर्नु न त्यहाँ होइन, दामी तरिकाले। ल सो त्यही हो ल, अब हामी त्यही हो भिडियोको अन्तिमतिर आउन लागिसकेको छौँ होला। सायद म राम्रोसँग भ्लगमा बोलेर हाल्छु भनेको बोल्नै सक्दैन भने यस्तो त यो हावा बोले हो क्या हामी त। अलिकति हुन्छ नि, अहिले मैले जति जे कुरा बोलेँ नि यस्तो मिठो बोल्नु पऱ्यो क्या होइन, मिठो आफूलाई नै खत्रै लागोस् न। मैले आज यो भ्लग बनाएर हाम्रो एउटा न एउटा अडियन्सलाई हल्का मोटिभेट पो भन्ने टाइपको चाहिँ हुनु पऱ्यो क्या। अब त्यो नै छैन क्या, हामी जस्तो कति भ्लगरहरूको त्यो नै छैन, नभएर पनि होला है। अब म चाहिँ त्यो टाइपमा गर्न खोज्छु होइन, अब नसक्या हो कि अब नभए हो कि त्यो त म भन्न सक्दिनँ होइन। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ अब के हुन्छ कस्तो हुन्छ। अब दिनको एउटा भ्लग हुँदैन नि त नि हाम्रो, दिन एक दिनमा खिचेको भ्लग अब तपाईँको त्यही हो, कम्तीमा नि 3-4 दिन त हाल्नै पर्ने हुन्छ। अनि त्यस्तै कारणले गरेर हो, अब बुझिदिनु होला, सबजनालाई माया छ है। अब भिडियो ती पनि त्यस्तै हो, अब अन्तिम अन्तिम तर्फतिर लाग्नुपर्ने हुन्छ हामी पनि। अब त्यही हो, यता यता र उता मिलाएर हाल्नुपर्ने हुन्छ भ्लग। अब त्यस्तै त हो नि, समस्या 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 समस्या। अब भ्लग गर्नलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरोहरू चाहिँ यो कुनै दिन एउटा भ्लगमा हुनु लाग्यो। कस्तो माया साइकोहरू छ्या चप्पनी फाल्ला आया, मलाई पऱ्यो भने त माया गाडी नै रोकेर थर्काइदिन्छु फेरि। हेर्दै बक जाग्नेहरू यस्तो फोहोर गरेर हुन्छ यार होइन। थियो नि हाम्रै ठाउँमा, यो भनेको त हाम्रै ठाउँ हो नि त नि, फोहोर गर्न पाइँदैन नि। गाडी फेरि अर्कोचोटि चल्न नखोजे क्या होइन। ऊ हेर्दै थर्काइदिउँ क्या हो भन्ने, थर्काएर थर्किने खालको फेरि त्यस्तो होइन। तर मैले भन्नु खोजेको चाहिँ जतिजनाले देख्दै हुनुहुन्छ त्यहाँबाट फोहोर फाल्यो नि त हो, त्यस्तो काम चाहिँ नगर्नु होला भन्नु खोजेको हो क्या, त्यो हो नि त होइन। अब दामी तरिकाले भन्नुपर्दाखेरि त्यही हो। अब चाहिँ भ्लगहरू सुधार्ने कोसिस गर्छु र भ्लगमा नि मिठो बोल्ने कोसिस गर्छु। अब के हुन्छ कस्तो हुन्छ अब आउने भ्लगहरूमा तपाईँहरूले देख्नु नै भइहाल्छ। सो त्यही हो है त, सबजनालाई माया छ। अब आज यति भन्दै मेरो भ्लग चाहिँ यतातिर इन गर्नतर्फ लाग्छु। के हुन्छ कस्तो हुन्छ त्यही हो त, बाटोमा भेट्न पर्ने हुन्छ हामी पनि। अब बुझ्नेले बुझ्नु होला, नबुझ्नेले औँला हालेर ओकाल्नु होला है त। त्यही हो, ल माया छ बुझ्नेलाई चाहिँ एकदमै माया छ। त्यही हो, सायद हाम्रो नबुझ्ने भनेको कमै पनि हुन्छ होला। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो नेपालमा मान्छेहरू छ नि अबुझ भन्छ नि मान्छेहरू, 100%मा होला 10-15% होला होइन, त्यहाँबाट बढी चाहिँ छैन जस्तो मलाई लाग्छ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ प्रायः जस्तो अब राम्रै मान्छे जस्तो लाग्छ। हुन त अब आफ्नो मन जस्तो अरूको मन त नहुने रहेछ अभियसली नै भन्नुपर्दाखेरि है। अब त्यही हो, आफू जस्तो चाहिँ अरू चाहिँ हुँदैन, 100% नै हुँदैन रहेछ। मैले यस्तो कुराहरू कति धेरै रियलाइज गरिसकेँ होइन। छ्याममा कस्तो के गर्छ मा, कति फोहोर फालेको यार, थट भोमिट गरेको फाले फालेको छ यार यो गाडीबाट यार। फेरि अगाडि पनि टप नै देखाएन भने थ्याट झ्याक्नेहरू। मलाई पऱ्यो भने त मा फेरि जामा लाउने होला, मैले डाँड हानिदिन्छु नि फेरि। मलाई रिस उठ्छ नि फेरि, रिस उठेपछि त कुरो हो, म पनि आँखै देख्दिनँ नि फेरि होइन। हामीलाई पनि रिस उठ्छ नि, फोहोर गर्नु भएन नि त, जताभावी फोहोर गरेर के पाइन्छ यार। त्यही भएर त नेपाल उँभो लाग्न नसके उँधो मात्र गिरेको। ल त्यही हो है, बुझ्नु होला। अब हामी एकछिनमा भेट्छौँ कि त भिडियो इन गर्छौँ है त, त्यही हो ल।